अब सङ्घर्ष गर्ने समय आएको छ। र तपाईँलाई थाहा छ एउटा कुरा, रावणलाई कसरी हटाइएको थियो, रावणलाई कसरी हटाइएको थियो, रावण प्रवृत्ति भन्छु म, कसरी हटाइएको थियो। रावण प्रवृत्ति हटाउनको लागि रामचन्द्रले हरेक कुराहरू गर्नुभयो, हरेक उपाय अपनाउनु भयो, तर अन्तिममा गएर सङ्घर्षै गर्नु पर्यो। सङ्घर्षले मात्रै रावण हटेर गयो। हनुमानलाई लिएर सारा शक्ति बटुलेर सङ्घर्ष गर्नु पर्यो, अनि मात्रै रावण प्रवृत्तिको अन्त भयो। नेपालमा आजको अवस्थामा जुन तरिकाले राज्यले दमन गर्न खोजेको छ, जुन तरिकाले सत्य तथ्य बोल्ने व्यक्तिहरूलाई थुन्न खोजेको छ, जुन तरिकाले उनीहरूलाई हत्या गर्न खोजेको छ, त्यसको विरुद्धमा सङ्घर्ष सिवाय अरू केही छैन। सङ्घर्षभन्दा कस्तो सङ्घर्ष? सङ्घर्ष पनि शान्तिपूर्ण पनि हुन्छ, हिंसक पनि हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ हामी शान्तिपूर्ण सङ्घर्षमा जान्छौँ, तर हामीले शान्तिपूर्ण सङ्घर्षमा गएको शान्तिपूर्ण सङ्घर्षलाई कमजोर नसम्झ, त्यसको रूपान्तरण हुन सक्छ, तर अत्याचार, अनाचार, दुराचार सहेर राष्ट्रिय प्रजातन्त्र पार्टी बस्दैन, मुख बन्द गरेर बस्दैन, हामी अगाडि बढ्छौँ। यो बाटोमा, यो काममा साथीहरू एउटा प्रतिबद्धता गरौँ। आज देशमा हामीलाई चाहिएको छ संवैधानिक राज संस्था, किनभने नेपालीहरूको बिचमा एउटा मनोवैज्ञानिक एकता, मनोवैज्ञानिक सुरक्षाको लागि चाहिएको छ।